अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर, संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। म अस्मिता विश्वकर्मा क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान, प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। आजको यस कार्यक्रममा क्रिसमस सम्बन्धी तयार पारिएको प्रेरणादायी कुराकानी, क्यारल भजन, क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ यो मिठो क्यारल भजन सँगसँगै क्रिसमस विशेष कार्यक्रम जोय 2025।
तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। पयौँ फुल्यो हाँगैभरि, डाँडा काँडा ढाकिसक्यो क्रिसमस फुलले। कता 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 जाडो लाग्यो, बडा दिनको चिसो हावाले, बडा दिनको चिसो हावाले। फेरि आज जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई। तारनहार जन्मे रातैमा आयो हामी हजुरको घरमा, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई, यो सन्देश भनिदिनलाई, यो सन्देश।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो रहेको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले तयार पार्नुभएको क्रिसमस सम्बन्धी विशेष कुराकानीको।
स्वागत छ गुरुबा।
धन्यवाद छ, एकदम शुभकामना छ।
हजुर।
यो आउँदै गरेको क्रिसमस सेलिब्रेसनमा तपाईँहरू लगायत पुरो परिवारलाई र विशेष आशिष पत्रिका साथै ब्लेसिङ टिभीलाई मेरो एकदम नै शुभकामना छ।
तपाईँ पास्टर मात्रै नभइकन तपाईँ मिडिया पर्सन पनि हुनुहुन्छ, मिडिया पनि धेरै बोल्नुहुन्छ। तपाईँले क्रिसमसलाई कसरी बुझिराख्नु भएको छ?
अब क्रिसमस सामान्यतः येशूको जन्मदिनकै कुरा हो। त्यसकारण अब जे जति हामी क्रिसमस मनाउँछौँ येशूको जन्मकै सेरोफेरोमा रहेर गर्छौँ। तर अब क्रिसमस मनाउनै पर्छ भन्ने कुरा बाइबलले त्यति बताएको छैन, त्यो पनि सत्य कुरा हो। तर अर्कोतिर येशू ख्रीष्ट जन्मिएको वास्तविक कुरा हो, त्यो चाहिँ बाइबलले बताएको छ। उहाँ कहाँ जन्मनुभयो, कसरी जन्मनुभयो भन्ने कुरा बताएको छ। त्यसकारण अब मैले त्यसरी हेर्छु, यो क्रिसमस को सिलसिलामा येशूको जन्म किन भयो, यो कसको लागि जन्मनु पर्यो भन्ने कुराहरू मैले मान्छेलाई सुनाउने गर्छु, सिकाउने गर्छु।
मेरो आशाको सन्देश नेपाल भन्ने एउटा संस्था छ, जसमा म नियमित रूपमा वास्तविकता भन्ने कार्यक्रम चलाउने गर्छु र विशेष गरी क्रिसमसको सेरोफेरोमा मैले क्रिसमसकै बारेमा अलिकति बताउने गर्छु, किन येशू ख्रीष्ट संसारमा आउनुभयो, उहाँ आउनुको मुख्य उद्देश्य के हो भनेर मैले बताउने गर्छु। यो एउटा क्रिस्चियनहरूको लागि पनि धन्यवाद दिन पर्ने कुराहरू, एउटा आशिष बाँड्ने कुराहरू, येशू जन्मनु भएको यो खुसियाली एउटा ऐतिहासिक कुरो मात्रै होइन, हामीहरूको जीवनमा, व्यक्तिगत जीवनमा येशूले जुन खुसी आनन्द ल्याउनु भएको छ त्यसको सेलिब्रेट गर्ने पनि हो। म त्यही उत्साह पनि दिन्छु। र अर्को भनेको यसलाई विश्वास नगर्नेहरूको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण सन्देश हो, किनभने येशूको जन्मको बारेमा के स्पष्ट बताएको छ भने उहाँ ख्रिस्ट हुनुहुन्छ, अर्थात् उहाँ राजा नै हुनुहुन्छ, एक दिन उहाँले राज्य गर्नुहुनेछ। उहाँ येशूको अर्थ मुक्तिदाता हो, उहाँ मुक्तिदाता भएर आउनुभयो र कुनै जाति समुदायको लागि मात्रै होइन, बाइबलमा लेखेको छ उहाँ सबैको लागि आउनुभयो। त्यस कारण यही सन्देश मैले दिने गर्छु मानिसहरूलाई।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। भर्खरै तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो, बाइबलमा क्रिसमस मनाउनु भन्ने कुराहरू पाउँदैनौँ तर पनि क्रिसमस मनाउँछौँ भन्ने जुन शब्द हजुरले ल्याउनु भयो, जुन कुरा बाइबलमै छैन त्यो कुरा गरिराख्नुको लागि के औचित्य अथवा केही राम्रो होला त?
यस्तो छ, अब बाइबलमा त्यसरी क्रिसमस मनाउनु भनेर त्यस्तो किसिमको आदेश दिएको छैन। जस्तो प्रभुभोजको कुराहरू सम्झनाको रूपमा गर्नु भनेर येशू आफैले दिनुभएको सन्देश छ। प्रभुभोजको मात्रै होइन, बप्तिस्मा कुराहरू पनि एउटा विधिको रूपमा दिएको छ, हामी पालन गर्ने गर्छौँ। प्रभुभोज त विश्वासीहरूले बेला बेलामा बसेर सङ्गति गर्छन्, येशूको मृत्युको सम्झना गर्छन्, त्यही कुरा, त्यही सम्झनाको कुरा चाहिँ येशूले भन्नुभएको छ। तर क्रिसमसको हकमा त्यसरी भनेको छैन, होइन, त्यसरी भनेको छैन। तर येशू जन्मनु भयो भन्ने कुरा त्यो वास्तविक कुरा हो र येशूको जन्म मनाउनु पर्छ भन्ने कुरा चाहिँ नि नभने तापनि अब अरू ठुला मानिसहरूको जन्मदिन मनाउँछन् भने येशूको जन्मदिन किन नमनाउँथे भन्ने कुराहरू त्यही कारणले यो परम्परा चल्दै आएको छ। जस्तो चौथो शताब्दीमा जब कन्स्ट्यान्टाइन राजा भएको बेला उनी आफै क्रिस्चियन भए। त्यसपछि उनले देशमा एउटा परिवर्तन ल्याउन खोजे। त्यति बेला चाहिँ रोमीहरूले मान्दै आएको एउटा चाड थियो, सूर्यको जन्म भनेर मान्ने गर्थे। त उनले भने कि किन सूर्यको जन्म, येशूको जन्मको हामी मनाउनुपर्छ भनेर यो डिसेम्बर 25 अर्थात् अहिले हामी नेपालीमा पुस 10 गते पर्छ क्यारे, होइन, कहिले 9 गते पनि पर्छ, त्यसरी मान्ने गरेको छ। एउटा ऐतिहासिक पृष्ठभूमि चाहिँ त्यो हो। त्यसपछि हरेक वर्ष डिसेम्बर 25 मा चाहिँ येशूको जन्मदिन मनाउने भन्ने कुरा आएको हो। राजा कन्स्ट्यान्टाइनले एउटा नियम बसाले, त्यो राम्रो कुरा पनि थियो। अब अर्को एउटा प्रश्न पनि के छ भने वास्तवमा मितिहरू त्यति तोकिएको छैन, कहिले हो त भन्ने कुराहरू पनि छ। हामी यसै भन्न सक्दैनौँ। अब डिसेम्बर त पक्कै होइन, त्यसै होइन, डिसेम्बर त त्यही मैले अघि भने होइन, कन्स्ट्यान्टाइन राजाले त्यो रोमी मानिसहरूले चाहिँ सूर्यको जन्मदिन त्यति बेला मनाउनु भएकाले यसलाई त्यही दिनमा मनाउने गरेको मात्रै हो।
होइन, हो, होइन। भनेपछि फेरबदल भयो। त्यतिखेर अरू मानिसले सूर्य देवतालाई पूजा गरिराखेको थियो, तर कन्स्टेन्टाइनले आएर के गर्थ्यो, अब सूर्य देवताको होइन ख्रिस्टको जन्म मनाउनुपर्छ भनेर एउटा फेरबदल गरिदियो।
हो, फेरि बदल त्यही नै हो। अब सूर्यको ठाउँमा येशूको जन्म मनाउनुपर्छ भन्ने कुरा त्यो एउटा अब उनको जीवन परिवर्तन भएको कारणले देशमा पनि एउटा परिवर्तन ल्याउन चाहे। जुन अन्धविश्वास थियो सूर्यको जन्म आदि कुरो, त्यसलाई सही विश्वासमा हामीले मान्नुपर्छ भनेर त्यो दिनको ठाउँमा चाहिँ मतलब सूर्यको जन्मदिनको ठाउँमा उनले येशूको जन्मदिन मनाऊँ भन्ने घोषणा गरे।
भनेपछि चौथो सेन्चुरीमा कन्स्टन्टाइनले होइन, उहाँले चाहिँ चौथो सेन्चुरीमा चाहिँ शताब्दीमा चाहिँ उसले एउटा परम्पराको स्थापित गर्यो, जो चाहिँ 25मा जुन सूर्य देवताको अथवा सूर्यको पूजा गरिन्थ्यो भने ख्रिस्टको जन्मको पुनर्स्थापना उहाँले गर्नुभयो, किनकि उहाँले आफ्नो जीवन रूपान्तरण पाउनु भएपछि।
हो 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 त्यही नै हो।
जस्तै हामी धेरैचोटि डेटमा कन्फ्युज कहाँनिर हुन्छौँ भन्दाखेरि डेट थाहा छैन थाहा छैन भन्छौँ, तर इतिहासकार लुका, डाक्टर लुकाले लुका 2 अध्यायमा हामी त्यहाँ हेऱ्यौँ भने कुरेनीको समयमा जनगणनाको समय भन्ने कुरा हामी त्यहाँ पाउँछौँ होइन।
ठिक हो, ठिक हो।
कुरेनीको समयमा त्यहाँ जनगणनाको कुरा हामी पाउँछौँ। त्यसको मतलब त्यो कुरालाई इतिहासलाई कोट्याउँदै जाने हो भने चाहिँ 24 बिसीदेखि 6 बिसी भित्रको कुराहरू हामी पाउँछौँ त्यहाँ होइन।
सही कुरा हो, ठिक हो।
अनि त्यो कुरा पाउँदा पाउँदै पनि धेरैजना हामी बाइबल पढ्नेहरूले चाहिँ ख्रिस्ट जन्मलाई चाहिँ कन्फ्युजनमा राखिराखेका छौँ कि त्यो किन होला खास?
अब कन्फ्युजन त अब हामी आफै कन्फ्युज भइरहेका हुन्छौँ कति निश्चित मिति नदिएको कारणले। तर अहिले तपाईँले भन्नुभयो चाहिँ इतिहासकारहरूले अब जुन लुकाले लेखेको अनुसार चाहिँ त्यति बेला के अरे सिजर अगस्त के भनेछ, अब कहिले हो त उनले राज्य गरेको भन्ने कुराहरू खोज्दै जाँदाखेरिमा अवश्य पत्ता लाग्छ होला होइन। एक्ज्याक्ट मिति नभए पनि कमसेकम वरपर चाहिँ एक दुई महिनाको फरक भए पनि हुन्छ होला। त्यो खोजिया छैन खासमा भने, खोजिया छन् कतिले। अब यस्तो चाहिँ नि सामान्यतः हामीहरूको मान्यता के भएको छ भनेदेखि सेप्टेम्बरतिर चाहिँ हुनसक्छ। एउटा त के अरे त्यहाँ राति गोठालाहरू चौरमा बसे भनेको छ।
हो, लुकाको 2 अध्यायको 8 पदमा चाहिँ गोठालाहरू राति चौरमा बसेर बसिराखेको थियो भन्ने कुरा छ।
अब डिसेम्बरमा त धेरै जाडो हुन्छ होइन, धेरै जाडो हुन्छ, कसरी बस्यो होलान् होइन।
जाडो हुन्छ, हो हो हो, कसरी बस्यो होला?
त्यस कारणले त्यो चाहिँ नि एउटा मान्दै आएको परम्पराको कारणले मात्रै डिसेम्बर 25 मानेको, तर वास्तविक रूपमा त्योभन्दा पहिल्यै सेप्टेम्बर अक्टोबर महिनातिर त्यति बेला वेदर एकदमै राम्रो हुन्छ, त्यति बेला चाहिँ नि राति मजासँग बस्न सक्छन्, त्यसै गफहरू पायो।
हो, गफ गर्न पाइयो।
त्यसरी हामीले बुझ्न पर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै त्यही त म अहिले हामीले बुझ्नु चाहेको कुरा चाहिँ के हो भने, जस्तै हामीले त्यो डेटलाई होइन, कुरेनिसको समयलाई विचार गर्दै गर्दा होइन, यता हेरोदको समय मृत्युको समयलाई क्यालकुलेट गर्दै गर्दा होइन, वा विचार गर्दै गर्दाखेरि र त्यो कुराहरूलाई हामीले लगभग 4 बिसीदेखि 6 बिसीको बिचमा हामीले त्यहाँ कुराहरू देख्छौँ है। त्यो हेर्दै गर्दाखेरि चाहिँ अब गोठालोहरू चौरमा आगो तापिराखेको छ भनेको छ बाइबलमा। अब जाडो महिनाको समयमा क्रिसमस मनाइराखेका छौँ हामीले होइन। अब जाडो महिनाको समयमा सम्भवतः बाहिर आगो ताप्न अलि अप्ठ्यारै नै हुन्छन् होइन, गाह्रै हुन्छ, तापे पनि कोठभित्र ताप्नुपर्ने हो। यो सबैले गर्दाखेरि क्रिसमसको डेट चाहिँ 20 डिसेम्बरमा चाहिँ अलि सान्दर्भिक नहोला कि जस्तो भएको छ। यसकारण यो तपाईँले भन्नुभयो परम्परासँग जोडिदिनु भयो, अनि हामी ख्रिस्टको कुरालाई परम्परासँग जोडिरहँदाखेरि त्यसले बजारमा गलत खालको प्रभाव अथवा म्यासेज जान्छ कि भन्ने के कस्तो लाग्छ तपाईँलाई?
अब यस्तो अब गलत सन्देश जान्छ भन्दा नि मानिसहरू अलिकति प्रश्न गर्छन्, के हो त गोठालाहरू चौरमा चरेर भेडा चराइरहेको थिए भनेर रुँगिरहेको थिए भनेर भनेको छ। इजरायलमा अवश्य त्यति बेला जाडै हुन्छ डिसेम्बरमा, किन होला यस्तो गरेको भन्ने प्रश्न चाहिँ कति मान्छेहरू आउन त सक्छ होइन, आउन सक्छ।
हो हो,
त्यसकारण अब यसलाई हामीले तुरुन्तै चेन्ज गरौँ भन्नेतिर जाने भने अब अलिकति इतिहासकारहरू बोलाएर हामीले अध्ययन गरेर रिसर्च गरेर एक्ज्याक्ट डेट कहिले हो त भन्ने त्यहाँतिर जान सक्छौँ भनेर होला होइन।
हजुर हजुर, हो
अब त्यो धेरै ठुलो कुरा हो। तर मैले अघि नै के भने क्रिसमस सेलिब्रेट एउटा सेलिब्रेसन हो होइन। वास्तविक रूपमा यो चाहिँ एउटा पवित्र विधिको रूपमा हामी लिन सक्दैनौँ होइन, जुन चाहिँ येशूले देखाउनु दिनुभएको विधि प्रभु भोजको विधि हो, होइन। त्यो चाहिँ हामीलाई थाहा छ, होइन। येशू मृत्युभन्दा पहिला नै येशूले दिनुभएको सन्देश, त्यस कारणले त्यसको डेटको कुरो भएन, हामी बेला बेलामा हामी त्यसलाई मान्ने गर्छौँ। यस कारण अब यो हामीले जुन क्रिसमस मनाउँदैछौँ यसको उद्देश्य भनेको एउटा चाहिँ के हो भने येशू संसारमा मानिस भएर आउनुभयो, त्यसको बाइबलले आधार स्पष्टै छ,
छ।
त्यसलाई हामीले जोड दिने हो। येशू संसारमा मानिस भएर आउनुभयो, उहाँको जन्म अद्भुत प्रकारले भयो, सामान्य मानिसको जस्तो जन्म भएन। त्यसकारण त्यो सन्देश हामीले दिने हो, हाम्रो उद्देश्य त्यही नै हो। अर्को येशू अचानक जन्मनु भएको होइन, हजारौँ वर्ष अगाडिदेखि अगमवक्ताहरूले जुन अगमवाणी गरेका थिए त्यही अनुसार जन्मनु भयो। बेथलेहम भन्ने ठाउँमा, यो ठाउँमा भन्ने कुरा त्यो पनि बडो राम्रोसँग दिएको छ। त्यहाँ तोकिएको ठाउँमा नै उहाँको जन्म भयो, त्यो हामीले सन्देश दिनुपर्नेछ। म किन जन्मनु भयो भन्दाखेरिमा अघि नै मैले भने कि उहाँको दुई तिनवटा कुरा थियो। एउटा लुकाको 2 अध्यायको 11 पदले चाहिँ स्पष्ट बताएको छ, उहाँ सबैको लागि आउनुभयो, होइन, यहुदी जातिको लागि मात्रै होइन, सबै जातिलाई येशूको आवश्यकता थियो, होइन। हिजो थियो, आज छ, भोलि पनि रहनेछ। यो ठुलो सन्देश हो हामीले दिने मान्छेलाई, येशू सबैको लागि आउनुभयो। वास्तवमा येशू को हुनुहुन्छ? येशू नामको अर्थ बचाउनु हुने अर्थात् उद्धारकर्ता, मुक्तिदाता हुनुहुन्छ। मानिसलाई मुक्ति चाहिन्छ, पापबाट मुक्ति चाहिन्छ, सबै अन्धविश्वासबाट मुक्ति चाहिन्छ, मृत्युबाट मुक्ति चाहिन्छ, मानिसलाई मुक्ति चाहिन्छ। यो मुक्तिको सन्देश हामीले दिनुपर्छ। हाम्रो क्रिसमसको उद्देश्य यही नै हो। हामीले जुन सेलिब्रेट गर्छौँ भने यसको उद्देश्य यही नै हो, मानिसलाई मुक्ति चाहिन्छ, येशू मुक्तिदाता हुनुहुन्छ। अर्को भनिन्छ ख्रिस्ट भनिन्छ, ख्रिस्ट भनेको उहाँ मसीह अर्थात् उहाँ अभिषिक्त राजा नै हुनुहुन्छ, उहाँले एक दिन राज्य गर्नुहुन्छ, त्यो पनि हामीले सन्देश दिनुपर्छ। अर्को त्यहाँ भनिन्छ उहाँ प्रभु हुनुहुन्छ, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ, त्यो सन्देश हामीले सबै मानिसलाई दिनुपर्छ। यसकारण डेटको कुरा ठुलो कुरा भएन, होइन। अब जस्तो अहिले आज डिसेम्बर 1 तारिक होइन, डिसेम्बर 25 तारिक गर्नु पर्थ्यो नि यो कार्यक्रम, 1 तारिक गरेका छौँ, त्योभन्दा पहिला पनि गर्न सकिन्थ्यो होला। डेटको कुनै मतलब त्यति ठुलो कुरा होइन, तर येशूको जन्मको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। उहाँ को हुनुहुन्छ, उहाँ कसरी जन्मनुभयो, उहाँ किन जन्मनुभयो, यी आदि कुराहरू हामीले यस क्रिसमसकै सेलिब्रेसनमा हामी दिन सक्छौँ।
हजुर ठ्याक्कै के भनिदिनुहोस् भने क्रिसमस सेलिब्रेसन अथवा उत्सव हो कि विधि हो?
यो विधि होइन, यो एउटा उत्सव हो। यो उत्सव हो, एउटा महोत्सव हो, होइन। त्यसलाई हामीले बनाएको चाहिँ नि के अरे एउटा उत्सव हो यो, होइन। हामीले मनाएको उत्सव हो, हामीले बनाएको उत्सव हो, त्यही
हजुर, हामीले मनाएको उत्सव र हामीले नै बनाएको उत्सव।
बनाएको हाम्रो यही नै हो।
ए
बाइबलले यसरी मनाउनु यो गर्नु भनेर भनेको छैन, होइन। मैले अघि नै भनिहालेँ, बाइबलले येशूको जन्मको तिथि मिति स्पष्ट तोकेको छैन, एक। दोस्रोको चाहिँ क्रिसमसको जन्म मनाउनु सम्झनाको निम्ति भनेको छैन, त्यो हामीले नै गर्दै आएका छौँ, होइन। मैले अघि यसको ऐतिहासिक पृष्ठभूमि बताएँ, त्यो कारणले हो।
हजुर हजुर ओके। जस्तै हामी क्रिसमस सेलिब्रेसन गर्छौँ, उत्सव मनाउँछौँ, बाहिरी उत्सव र क्रिसमस उत्सवमा के फरक छ?
हो, मैले राम्रो कुरा गर्नुभयो। अरूहरूले उत्सव मनाउँछन्, होइन,
मनाउँछन्। हजुर
विभिन्न किसिमको उत्सवहरू मनाउँछन्, होइन, अरूले पनि चाड मनाउँछन्, के भने एउटा चाड जस्तै रूपमा लिन सकिन्छ। फरक यो हो, कि हामी साँचो प्रभु येशूलाई मान्छौँ, साँचो प्रभु येशूको प्रचार गर्छौँ। साँचो प्रभु येशूलाई हामीले कुनै फुलपाती केही चढाउनु पर्दैन, हामीले हृदय चढाएका छौँ। साँचो प्रभु येशू हामीसँग बास गर्नुहुन्छ, उहाँ सधैँभरि रहनुहुन्छ। यही खुसियाली हो क्रिसमसको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ। अब अरूहरूको त सबै आफ्नो आफ्नो चाडहरू छन्, आफ्नो प्रकारले मनाएका छन्। त्यो चाहिँ यो संसारको लागि पनि केही भनिएको छैन, त्यो त्यही समुदायको लागि भनेको छ होइन। जस्तो दसैँ तिहारको आफ्नै आफ्नै कथाहरू छन् होइन, र चाहिँ त्यो परम्परा छन्, त्यो अनुसार अब हामी पनि पहिला त्यस्तै गर्दै आएको नै हो होइन।
हजुर।
तर यो क्रिसमस सेलिब्रेसन अरूभन्दा फरक छ।
त्यो फरक चाहिँ के हो? मानव जातिको उद्धारको लागि येशू जन्मिनु भयो, होइन त?
सही कुरा हो, फरक हो, त्यो हो।
त्यही नै हाम्रो फरकपन देखिन्छ। अहिले बजारमा अलिकति एउटा सोधिने प्रश्न अनि एउटा कन्फ्युजन अथवा भनौँ अथवा के भनौँ, क्यारोल शब्द हामी प्रयोग गर्छौँ नि, धेरैले क्यारोल खेल्ने खेल्ने भन्छ, खास खेल्ने कि गाउने हो?
त्यो पनि राम्रो प्रश्न हो। यो त गाउने शब्द राम्रो होला होइन, गाउने त्यो पनि परम्परा छ। कसरी आयो भन्दा सायद येशू जन्मको सन्देश गोठालाहरूले दिए होइन, पहिला स्वर्गदूतले दिए, हामी स्वर्गदूतको बाटो सन्देश आएपछि गोठालाहरू खुसी हुँदै गए, आफ्नो समुदायमा गएर बताए। सायद त्यही सम्झनामा यो गीतहरू जस्तो त्यहाँ गोठालाहरू उनीहरूले मात्रै गाएन, तर स्वर्गमा स्वर्गदूतहरू असङ्ख्य देखा परे, उनीहरूले भजन गाए भनेको छ। सायद यहीको सम्झनामा यो गाउनु स्वाभाविक कुरा हुनसक्छ होइन। अब खेल्ने भन्दा गाउने नै राम्रो शब्द होला जस्तो लाग्छ
गाउने, किनभने यसको उद्देश्य पनि आफ्नै छ नि त, होइन?
छ।
यो गाउनुको उद्देश्य चाहिँ के हो भने सुसमाचार, शान्तिको समाचार, निडरको समाचार।
हो, त्यही नै हो, ठिक हो, ठिक छ।
तर गलत बुझाइले गर्दाखेरि चाहिँ मानिसहरूले देउसी भैलोसँग चाहिँ कम्पेयर गरिदिएको छ क्या।
हो, लगभग त्यस्तै चाहिँ भन्नु थाल्यो होइन।
हजुर।
त्यो भाइले भने एकदम सही कुरा। म यसमा वास्तवमा त्यति सहमत छैन। यो के अरे जुन प्रकारले चाहिँ यो क्यारोल गाउने, मतलब एउटा उत्सव मनाउने क्यारोल कति ठाउँमा चाहिँ पैसा पनि उठाउने त्यो चलन छ नि होइन। त्यो चाहिँ नि देउसी भैलो र हाम्रो के फरक छ र भन्ने होइन, त्यस्तो लाग्छ मलाई चाहिँ खासमा भन्ने भने होइन।
हो, सही हो। यसकारण यसको उद्देश्यलाई बुझेर कुनै पनि कुरा गर्यो भने त्यसले चाहिँ असल सन्देश जान्छ भन्ने।
त्यही त, स्योर।
हजुर हजुर। अब हजुरले हाम्रो जति पनि देश विदेशबाट हामीलाई हेरिराख्नुभएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भनेदेखि एउटा येशूको जन्म वास्तविक घटना हो यो। येशूको जन्मदिन मनाउनु नराम्रो छैन, किनभने भएको ऐतिहासिक घटनालाई हामीले सम्झन्छौँ। दोस्रो कुरो चाहिँ येशू किन आउनुभयो, त्यसको उद्देश्य हामी त्यो स्पष्ट हुनुपर्छ। त्यही उद्देश्य मानिसहरूलाई बुझाउनुपर्छ। हामी जहाँ बस्छौँ, घर टोल छिमेकी हाम्रा साथीहरूलाई हामीले कहिलेकाहीँ बोलाउन सक्छौँ घरमा क्रिसमस सेलिब्रेट गर्नको निम्ति। राम्रो कुरा हो। त्यही मौकामा हामीले येशूको सन्देश दिन सक्छौँ, त्यो चाहिँ राम्रो कुरा छ। त्यस कारण जो जति यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरूलाई मेरो एकदमै उत्साह छ, मनाउनुहोस् येशूको जन्मदिन राम्रोसँग। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्, तपाईँहरूले पाएको आशिष अरूलाई पनि बाँड्नमा सहायता पुगोस्। र यो आउँदो क्रिसमस एउटा सामान्य चाड मात्रै नभएर एउटा महत्त्वपूर्ण समय, आशिषमय समय होस् भन्ने मेरो शुभकामना छ।
एकदमै धेरै धन्यवाद। र हाम्रो तर्फबाट पनि यो क्रिसमसको र आउँदै गरेको 2026 को पनि हार्दिक शुभकामना।
हुन्छ,
हस्, जय मसीह।
धन्यवाद तपाईँहरूलाई पनि शुभकामना। जय मसीह।
जय मसीह।
नमस्कार।
हस्, thank you.
आजको क्रिसमस विशेष कार्यक्रमबाट हामीले साथमा लियौं आशा, शान्ति र परमेश्वरको अनुग्रह। क्रिसमस केवल उत्सव होइन, यो प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कामा सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीभी परिवार तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमले तपाईको मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। जय मसीह, ह्याप्पी क्रिसमस।